सबै टिमले आफ्नो आफ्नो अनाउन्स गरेसँगै कर्णाली एक्सबाट शिखर धवन अनि जनकपुरबाट जेमी निसम, त्यस्तै विराटनगरबाट मार्टिन गप्टिल, ठुल्ठुलो बिग बिग नेमहरू अनाउन्स भइसकेको छ र सबै टिमको फेभरेट देखिन्छ। लुम्बिनी लायन्सले पनि राम्रो बेन कटिङ, उन्मुक्त चन्द लिएर आयो। सबै टिमको खतरा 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 टिम देखिरहेको छ अहिलेको सिनारी हेर्ने हो भने। तर यो चितवन अनि पोखरा अनि काठमाडौँ चाहिँ अलिकति पछाडि हो कि जस्तो लागिरहेछ। त्यही सन्दर्भमा ट्यालेन्ट हन्ट पनि सकिसक्यो काठमाडौँको। मैले काठमाडौँ किङ्सको कस्तो छ यो एनपिएल सिनारियो भन्ने विषयमा, जसको क्याप्टेनसिप करण केसीले सम्हालिरहेका छन् भने कोच चाहिँ बसन्त शाही, जो भैरवाबाट बिलोङ गर्छ, कोच चाहिँ बसन्त शाही रहेका छन्। र ब्रान्ड एम्बेसडर भने यो टिम किनेको चाहिँ कान्तिपुरको मालिक जो सिरोया क्या हो के हो तिनको नाम, कान्तिपुर टेलिभिजनको मालिकले किनेका थिए भने ब्रान्ड एम्बेसडर चाहिँ महिला क्रिकेट टिमको क्याप्टेन इन्दु वर्मा चाहिँ यिनको ब्रान्ड एम्बेसडर छन्। र यो टिममा विदेशी खेलाडीको कुरा गर्नुपर्दा डेनियल एलेक्सेन्डर डाहर्टी, जो इङ्ल्यान्डबाट जो 100 खेलिसके, इङ्ल्यान्डको खतरा बोलर अनि ब्याटिङ बोलिङ गर्छ अनि ब्याटिङ चाहिँ पछाडि आएर रन बनाउन सक्ने प्लेयर डेनियल एलेक्सेन्डर डाहर्टी, जो 100को प्लेयर हो। अनि त्यस्तै अर्को नाम चाहिँ स्टेफन इन्दास्की, अस्ट्रेलिया बिग ब्यासको ब्याट्सम्यान हो। अनि ग्रान्ट एम्ब्रोस नामिबियाको क्याप्टेन गरिसकेको हो अनि ब्याटिङ बोलिङ गर्छन्। ग्रान्ट एम्ब्रोस खत्रै नाम हो, यो नामिबियाको खत्रै हो। अनि स्टेफन इदास्की यो पनि अस्ट्रेलियाको राम्रै हो। डेनियल एलेक्स डाहर्टी यो इङ्ल्यान्डको खत्रै हो। माइकल लेभिट भन्दा बित्तिकै नेदरल्यान्डको होइन, माइकल लेभिट नेदरल्यान्डको बोलिङ ब्याटिङ दुइटै गर्ने प्लेयर हुन्। अब चारवटा विदेशी प्लेयर छन्, चारवटै अलराउन्डर लिएको छ। अनि तर खतरा नाम सुनेको छैन। दुईवटा अस्ट्रेलिया इङ्ल्यान्डको छ अनि एउटा नेदरल्यान्डको छ अनि अर्को चाहिँ नामिबियाको छ। Let's see. Marquee प्लेयरको कुरा गर्नुपर्दा दुईवटा खतरा चाहिँ एउटा करण केसी क्याप्टेन भयो, त्यही बेला भीम सार्की अर्को ग्रेड एबाट तानेको थियो। अब यही टिममा रसिद खान छन्, सुमित महर्जन छन् प्योर ब्याट्सम्यान, शङ्कर राणा छन्, जसले अब घरेलु लिगहरू हुँदाखेरि शङ्कर राणाले धेरै राम्रो पर्फर्मेन्स गरेका छन्, भैरवाबाट बिलोङ गर्छन्। त्यसै गरी Dipesh Kandel lefty bowler and left hand batsman, त्यसै गरी साधव आलम, यिनी पनि भैरवाबाटै बिलोङ गर्छन्, लेफ्ट ह्यान्ड ब्याट्सम्यान बोलिङ। विवेक केसी जो मिडियम पेस बलिङ गर्छन् अनि प्रतीक श्रेष्ठ अलराउन्डर। त्यसै गरी राजु रिजाल छ, जो अन्डर 19को क्याप्टेन नेपालबाट गरिसकेका राजु रिजाल र वर्ल्ड कप पनि खेलिसकेको थियो राजु रिजालको क्याप्टेनसिपमा नेपालले। अनि कृष्ण कार्की जो उनी पनि भैरवाबाटै बिलोङ गर्छन्। यसमा चाहिँ भैरवाको प्रदेश नम्बर 5 अथवा लुम्बिनी प्रदेशबाट चाहिँ धेरै खेलाडी रहेछ। राजु के अरे कृष्ण कार्की अनि शाह आलम, दिपेश कण्डेल, शङ्कर राणा, धेरै खेलाडी चाहिँ यो क्षेत्रबाट रहेछ। यो क्षेत्रबाट हेर्दाखेरि कसले बचाउँछ त विदेशी खेलाडीले? अनि ब्याटिङ कसले गर्छ नेपालको? रसिद खानले, शङ्कर राणाले, करण केसीले, साधव आलमले, कसले ब्याटिङ गर्छ? बोलिङ कसले गर्छ? बोलर त निस्किन्छ, बोलरको लागि त टेन्सन छैन। साधवले स्पिन फालिदिन्छ, कृष्ण कार्की भइहाल्यो, करण केसी स्वयं भइहाल्यो, रसिद खान भयो। ब्याटिङमा चाहिँ अब भीम सार्की, सुमित महर्जन ओडिआई प्लेयर हो, सुमित महर्जन पनि अनि भीम सार्की पनि ओडिआई प्लेयर हो। काठमाडौँ किङ्सको एक दुईवटा अझै बाजी खेल्ला काठमाडौँ किङ्सले। काठमाडौँ किङ्सले ट्यालेन्ट हन्टबाट चाहिँ Chris Karki, batting allrounder Chris Karki जो यङ ट्यालेन्ट छ त्यसलाई भित्राएको छ टिममा। आशा गरौँ काठमाडौँ किङ्स, हेरौँ काठमाडौँ किङ्सको पैसावाला टिम छ, पैसावाला टिम छ, तर बाहिरबाट एउटा अझै खतरा एक दुईवटा नाम चलेको जो टेस्ट नेसनको अलिकति अझै छ नि त, अझै राम्रो राम्रो प्लेयरहरू जस्तै वेस्ट इन्डिजको एक दुईवटा पोलार्ड सोलार्ड पावेल जस्तो आयो भने चाहिँ पासा पल्टिन सक्छ। अनि यस्तै एसोसिएट नेसनको पनि होइन, अझै गुरबाज जस्तो उसको भयो। अनि एसोसिएट नेसनको पनि राम्रो राम्रो प्लेयरहरू छन् त, युएईको वासिम जो क्याप्टेन ओपनिङ आउनेवाला। त्यो भएर आशा गरौँ काठमाडौँ किङ्सको अझै पनि जर्सी रिभिल गरिसक्यो, जर्सी चाहिँ एकदम राम्रो खतरा लायो। कलकत्ता नाइट राइडर्सको 2008को जस्तो जर्सी लायो। All the best Kathmandu Kings 11, Kathmandu sorry Kathmandu Kings.